ओके, सो रेसलपलुजा आउन अब जम्मा 2 दिन जस्तो मात्र बाँकी छ। टोटल 5वटा मात्र म्याच फिक्स भएको छ अहिलेसम्म। मोस्ट प्रोबब्ली स्म्याकडाउनमा एउटा दुईवटा म्याच अझै फिक्स हुन्छ कि जस्तो लागिरहेको छ मलाई। त्यो कुरा स्म्याकडाउनकै बेला थाहा हुनेवाला छ। अब नभए पनि ठिकै छ। सो यो भिडियोमा मेरो साइडबाट कसले जित्छ जस्तो लाग्छ, मेरो ओपिनियन, मेरो थट्सहरू सबै एक्सप्लेन गर्ने नै छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestle Nepal. So सुरुमा कुरा गरौँ जे उसो एन्ड जिमी उसो भर्सेस ब्रन्सन रिड एन्ड ब्रन ब्रेकरको ट्याग टिम म्याचको बारेमा। जबदेखि सेथ रोलिन्सको हात यो भिजन टिमबाट हट्या छ त्यहाँदेखिबाट हारे हारै छ होइन। समर स्ल्याममा ट्याग टिम म्याच पनि हारे यिनी दुईजनाले रोमन रेन्स र जे उसोसँग। क्ल्यास इन पेरिसमा ब्रन्सन रिड पनि हार्यो रोमन रेन्ससँग। अब सेथ रोलिन्स सीएम पंकको फ्युडमा बिजी छ अहिले। यतापट्टि अर्को कुरा गर्ने हो, जे उसो टेढेमेढो कुरा गरिरहेछ, रोमन रेन्ससँग फोनमा कुरा गरिरहेको एङ्गल पनि देखायो। जिमी उसो आएर सोध्ने बेला उसले केही पनि भन्न चाहेन, हल्का ट्राइबल चिफ जस्तो पनि बिहेभियर देखाइरहेछ होइन। हामीलाई त्यो रोमन रेन्सको एङ्गल देखाउँदा देखाउँदै के थाहा पल हेमनसँग पनि कुरा गर्न सक्छ कि होइन। मलाई चाहिँ खै किन किन एक्कासी त्यो लाग्यो। अब भिजनमा पनि नयाँ मेम्बरको एड हुने कुरा त र्युमर अगाडिबाट चलिरहेछ, के थाहा कि त्यो कोही नभएर यही जे उसो पनि हुनसक्छ। पल हेमन एकदमै क्रिएटिभ माइन्डवाला हो, उसले जसलाई पनि आफूतिर तान्न सक्ने क्षमता भएको हो, त्यो चाहिँ अलरेडी प्रुफ पनि भइसकेको छ होइन। पहिला भिजनको टिम एकदमै डोमिनेट देखाउनु छ भनेपछि यो म्याच जित्नै पर्छ जस्तो लाग्छ मलाई। सो मेरो साइडबाट यो म्याचको विनर ब्रन्सन रिड र ब्रन ब्रेकर हुन्छ जस्तो लागिरहेछ। अनि एलए नाइटको पनि इन्भल्भमेन्ट हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो भए पनि ठिकै छ, नभए पनि ठिकै छ। तर यो म्याच हारिसकेपछि जे उसोले सुपर किक हानिदिन पनि सक्छ जिमी उसोलाई, अनि भिजनको टिममा जोइन गर्न पनि सक्छ यदि क्राउन जुलको लागि हाइप बनाउने हो भने, किनभने यसपछिको नेक्स्ट इभेन्ट भनेको क्राउन जुलै हो। अब त्यसको लागि चाहिँ हाइप जेनेरेट गर्नु छ भनेपछि यही रेसलपलुजामै केही न केही गर्नुपर्छ। मेबी के थाहा एलए नाइटको इन्भल्भमेन्टमा जे उसो हल्का डिस्ट्र्याक्ट भएर यो म्याच हार्न पनि सक्छ, अनि क्राउन जुलमा एलए नाइट भर्सेस जे उसो हुन पनि सक्छ। जब जिमी उसो स्म्याकडाउनबाट रमा ड्राफ्ट भएर आयो, अब सबैको दिमागमा एउटै कुरा थियो कि उसोज रियुनियन हुन्छ कि भनेर। अब मलाई जहाँसम्म लाग्छ यो टाइममा चाहिँ गर्दैन होला, किनभने एलए नाइटसँग पनि हल्का कुरा नमिल्ने एङ्गल पनि देखाइरहेछ। अब त्यो चाहिँ रेसलपलुजा पछि नै थाहा हुनेवाला छ। त्यसपछि कुरा गरौँ स्टेफिनी भाकेर भर्सेस इयो स्काईको म्याच फर the women's world च्याम्पियनसिपको लागि। स्टेफिनी भाकेरले ब्याटल रोयल जितिसकेपछि क्ल्यास इन पेरिसमा नियोमीसँग फाइट फिक्स भइसकेको थियो, तर अनफर्चुनेट हुन त अनफर्चुनेट नभनौँ, अब प्रेग्नेन्ट भएर उसले आफ्नो टाइटल रिलिङ्क्विस गर्नु परेको थियो। त्यो भएर डब्लुडब्लुईसँग कुनै पनि अप्सन नभएर अब फर्मर च्याम्पियन जुन इयो स्काई थियो अब उसैसँग यो म्याच फिक्स गरिदियो। अब हुन त यसमा लजिक पनि छ, तर मलाई किन किन यो स्टोरी लाइनमा त्यस्तो खासै दम लागेको छैन। नो डाउट म्याच चाहिँ one of the best match हुनेवाला छ यो रेसलपलुजामा यिनी दुईजनाको म्याच। इयो स्काई आस्काहरूसँगको फ्युडमै कन्टिन्यू गर्छ जस्तो लागिरहेको छ मलाई। आस्काको इन्टरफेयर गरेर इयो स्काई हल्का डिस्ट्र्याक्ट भएर स्टेफिनी भाकेरले यो म्याच जित्छ कि जस्तो लागिरहेछ। रिया रिप्ले पनि आउन सक्छ होइन सेभ गर्नको लागि, जब यो म्याच विन भइसकेपछि काइरी सेन र आस्काले अट्याक गर्ने बेला। अब खै के हो के हो, क्राउन जुलमा ट्याग टिम म्याचको लागि बिल्डअप पनि गर्न सक्छ होइन। तर जे होस् रेसलपलुजामा चाहिँ स्टेफिनी भाकेर न्यू वुमेन्स च्याम्पियन हुन्छ जस्तो लाग्छ मेरो लागि। त्यसपछि कुरा गरौँ कोडी रोड्स भर्सेस ड्रु म्याकेन्टायरको म्याचको बारेमा फर the undisputed WWE च्याम्पियनसिपको लागि। ड्रु म्याकेन्टायरले अनाउन्स टेबलको थ्रु टाउकै भाँसिने गरी होइन क्लेमर हानेर कोडी रोड्सलाई गायब पारिदिएको थियो, त्यही एङ्गल देखाएको थियो होइन डब्लुडब्लुईले। अब खासै भन्नुपर्दा त अभियसली ऊ सुट गर्नको लागि गएको थियो होइन अस्ट्रेलिया। अब अहिले कति पछि रिटर्न भयो। लास्ट टाइमको स्म्याकडाउनमा ऱ्यान्डी ओर्टनसँग म्याच हुने बेला कोडी रोड्स लास्टमा आएर अट्याक गरेर अनि यो म्याच फिक्स भएको हुन्छ। अब ड्रु म्याकेन्टायरको कुरा आउनु पर्दा ऱ्यान्डी ओर्टनसँग पनि हल्का त्यो सकेको छैन जस्तो लागिरहेको छ मलाई। अनि मोस्ट प्रोबब्ली यो म्याचमा ऱ्यान्डी ओर्टनको पनि इन्भल्भमेन्ट हुन्छ कि। अब कोडी रोड्सले जोन सिनालाई जित्या छ होइन समर स्ल्याममा, त्यस्तो जुन फिनिसर हान्दा पनि उसले किक आउट गरेको थियो होइन, त्यो बेला पुरै सुपर कोडी पनि देखाइरहेको थियो। अब अहिले आएर ड्रु म्याकेन्टायरसँग हार्ने चाहिँ मलाई कुनै पनि लजिक लागिरहेको छैन। अनि ड्रु म्याकेन्टायरले पनि जित्न नसक्ने चाहिँ होइन, किनभने डब्लुडब्लुईले पहिलाको यदि पास्ट रेकर्ड हेर्ने हो भने भर्खरै च्याम्पियन बनाएर पनि हराइदिया पनि छ होइन। अब त्यो एङ्गलतिर लग्यो भने पनि ठिकै छ। मलाई यो रेसलपलुजाको म्याच कार्डभरिमा सबैभन्दा गाह्रो लागेको विनर पिक गर्दा यही म्याचको लागि थियो होइन। अब यदि डब्लुडब्लुईले ऱ्यान्डी ओर्टनलाई पनि इन्भल्भ गराएर यो म्याच ड्र गरेर अनि क्राउन जुलमा चाहिँ ट्रिपल थ्रेट म्याचको लागि त्यो वाला स्टोरी लाइन बिल्डअप गर्छ भने चाहिँ अब ठिकै हो होइन, त्यो पनि मलाई एकदमै बेस्ट लागिरहेछ होइन स्टोरी लाइन वाइज। अब होइन, कुनै पनि इन्भल्भमेन्ट हुँदैन, एकदमै क्लिन छ भनेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ कोडी रोड्सले नै जित्छ जस्तो लागिरहेछ मलाई। त्यसपछि कुरा गरौँ CM Punk and AJ Lee versus Seth Rollins and Becky लिन्चको couple tag team म्याचको बारेमा। एजे ली कति पछि रिटर्न भएको छ होइन। सीएम पङ्कले 5 मिनट मात्र आफ्नो च्याम्पियनसिप होल्ड गरिरहेको थियो, त्यही बेला सेथ रोलिन्सले क्यास इन गरेर उडाइदियो। क्ल्यास इन पेरिसमा बेकी लिन्च आएर च्याम्पियनसिप जित्ने मौका उडाइदियो। भनेपछि सीएम पङ्क र सेथ रोलिन्सको अझै पनि कन्टिन्यू गर्नेवाला छ डब्लुडब्लुईले। एजे लीले पनि आइसी टाइटलको लागि च्यालेन्ज गर्नेवाला छ होइन बेकी लिन्चसँग। यदि त्यो वाला स्टोरी लाइन क्राउन जुलको लागि बिल्डअप गर्ने हो भने मलाई जहाँसम्म लाग्छ बेकी लिन्चलाई एजे लीले पिन गर्छ अनि सीएम पङ्क र एजे लीले जित्छ यो म्याच। अनि सीएम पङ्क र सेथ रोलिन्सको त अलरेडी कहानी चलिरहेछ होइन, त्यही नै कन्टिन्यू हुनेवाला छ। अनि अब ल मैले तँलाई पिन गर्न पनि सक्छु, म तँभन्दा बेस्ट पनि छु है, म पनि डिजर्भिङ छु यो च्याम्पियनको लागि, यो के सरी यो च्याम्पियनसिपको लागि भनेर एजे लीले कन्फ्रन्ट पनि गर्न सक्छ बेकी लिन्चलाई। अनि त्यो भएर यिनीहरूको म्याच इन फ्युचर अब क्राउन जुलमा हुन्छ कि सर्भाइभर सिरिजमा हुन्छ, हुन त मोस्ट प्रब्ली क्राउन जुल नै बेस्ट लागिरहेछ मलाई। अब त्यही एङ्गल देखाएर चाहिँ अब यस्तो गर्न पनि सक्छ डब्लुडब्लुईले। सो यो म्याचको प्रेडिक्सन सबैभन्दा इजी लागेको थियो मलाई, which is CM Punk and AJ Lee। त्यसपछि कुरा गरौँ जोन सिना भर्सेस ब्रक लेस्नरको match, the GOAT versus the Beast। यो म्याच रेसल पलुजाको मेन इभेन्ट पनि हुनेवाला छ। अब जोन सिनाको कुरा गर्नु पर्दा रेसल पलुजा पछि ऊ डाइरेक्ट क्राउन जुलमा एपिरेन्स गर्नेवाला छ। अब स्याटरडे नाइट मेन इभेन्टमा पनि हुन्छ होला सायद डिसेम्बरमा। सर्भाइभर सिरिज भयो, रेसल पलुजा भयो, त्यसपछि र एउटा लास्ट र बाँकी होला, अनि त्यसपछि क्राउन जुल भयो होइन। अब त्यही नै त्यही अब यस दुईवटा र हो कि एउटा र बाँकी छ जस्तो लागिरहेको छ मलाई। अब रेसल पलुजाको एन्डमा यस्तो चिज गर्नु पर्यो डब्लुडब्लुईले सो that कि क्राउन जुलमा जोन सिनाको अपोनेन्ट जो हुन्छ त्योसँगको म्याच हेर्दा फ्यान्सहरूलाई पनि हाइप होस् होइन बिचमा, किनभने कुनै पनि चिजमा अब जोन सिना एपिरेन्स हुनेवाला छैन स्म्याकडाउन र रमा अन्टिल क्राउन जुल। रेसलमेनिया 28मा once in a lifetime match Rock versus John सिनाको match थियो। त्यो बेला जोन सिना हारेको थियो अनि कङ्ग्रेचुलेसन गर्नको लागि उसले रकलाई बोलाउँछ। त्यो बेला ब्रक लेस्नर कति पछि रिटर्न हुन्छ, एकदमै खतरा डोमिनेट गर्छ होइन सुरुमा चाहिँ अब उनीहरूको प्रोमोहरू यताउता गरेर। त्यसपछि उनीहरूको फर्स्ट म्याच जुन कि एक्सट्रिम रुल्समा जस्तो लागिरहेको छ मलाई, त्यसमा ब्रक लेस्नर हार्छ। अब त्यही कुराहरू सबै रिपिट मोडमा आउने हो भनेपछि रेसल पलुजामा एकदमै हार्ने चान्स छ ब्रक लेस्नरको। सो अर्को साइडतिर जोन सिनाको बारेमा सोच्ने हो भने ऊ अहिले सुपर सिना मोडमा छ। फेयरवेल टुरमा हरेक पिएलईमा नयाँ नयाँ अपोनेन्टहरू चाहिन्छ उसलाई होइन। सो यो म्याचमा हार्नुपर्ने कुनै पनि लजिक देखिरहेको छैन मैले, कुनै पनि टाइममा फेसअप भएको छैन दुवैजनाको। ब्रक लेस्नर आएर अट्याक गर्छ जोन सिनालाई, प्रोमोवाला त्यो ब्याटल भएको भइदिए झन् बवाल हुन्थ्यो। यदि ब्रक लेस्नर र जोन सिनाको प्रोमो ब्याटल गराइदिएको भइदिए ब्रक लेस्नर नै हल्का लोमै जान्थ्यो, which is डब्लुडब्लुईले त्यो चाहनेवाला थिएन, किनभने कतिपछि रिटर्न पनि भएको छ, उसलाई बिस्टवाला मोडमा देखाउँछ डब्लुडब्लुईले, तर प्रोमो स्किल्समा लल्लु टाइपको देखायो भने चाहिँ त्यो हल्का जस्टिफाई हुँदैन जस्तो लाग्यो मलाई। त्यही भएर पनि होला सायद डब्लुडब्लुईले यो प्रोमोहरू ब्याटल नगरेको। सो अब यसमा यो बिल्डअप चाहिँ एकदमै घटिया गरे हो होइन, अब जस्ट स्टार पावर अनि त्यो जुन हिस्ट्री छ यिनी दुवैजनाको त्यो हेरेर चाहिँ फ्यान्सहरू एक्साइटेड छन्। सो यो म्याचको विनर पिक गर्नुपर्दा मेरो साइडबाट जोन सिनाले नै जित्छ जस्तो लागिरहेछ। अब के गरी जित्छ त्यो रेसल पलुजामै थाहा हुनेवाला छ। अब जोन सिना पनि क्लिन हार्नेवाला छैन, मलाई त्यो लजिकै लाग्दैन होइन। अनि ब्रक लेस्नर पनि क्लिन हार्नेवाला छैन, केही न केही त इन्टरफियर हुन्छ या त केही न केही चाहिँ हुनुपर्छ जस्तो लागिरहेछ मलाई यो म्याचमा। ESPN मा फर्स्ट एभर डब्लुडब्लुई पिएलई हुनेवाला छ यो इभेन्ट। अब के थाहा डब्लुडब्लुईले धेरै सरप्राइज अथवा हुन्छ नि केही न केही खुरापाती दिमाग लगाएर इन्ट्रेस्टिङ बनाउन पनि सक्छ, त्यो कुरा त्यही बेला थाहा हुनेवाला छ। सो यही थियो गाइजहरू मेरो साइडबाट रेसल पलुजाको प्रिडिक्सन, मलाई कसले जित्छ जस्तो लाग्छ, मेरो ओपिनियन, मेरो थट्सहरू। हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूको ओपिनियन, हजुरहरूको थट्सहरू तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video which is SmackDown review tomorrow.